पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ। यसमा विशेष गरी लेभल 1 क्वेसनहरू समावेश गरिएको छ साथीहरू। गुड इभिनिङ, नमस्कार, welcome everyone. ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोला र तपाईहरू सोधिएको प्रश्नहरूको एन्सर चाहिँ ABCD मा लेखेर कमेन्ट गर्नुहोला है, भन्नुभयो नि। र अब तपाईहरूको समयलाई ध्यानमा राखेर अब ढिलो नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे र त्यसको लागि तपाईहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् त, एकचोटि सेयर गर्नुहोस् है, विभिन्न पेजहरूमा विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। र पम्पाज एजुकेसनमा अहिले चाहिँ विशेष गरी नायब सुब्बालाई केन्द्रित गरेर फुल प्याटर्नमा 10 सेट इक्जामहरू भइरहेछ। हुन त योभन्दा अगाडि 40 सेट जति भइसकेको छ, अब अन्तिम 10 सेट इक्जाम भइरहेछ। त्यो पनि तपाईहरू चाहिँ हाम्रो अफिसको अफिसियल नम्बरहरूमा कल गरेर बुझ्नु होला है। गुड इभिनिङ, नमस्कार, welcome everyone. ल साथीहरू, अब तपाईहरूको समयलाई ध्यानमा राखेर अब question answer discussion session अगाडि बढाए। आजको क्वेसनहरू प्रायः जसो सजिलो नै छ। ल फर्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? Option A Amazon, option B Congo, option C Nile, option D Arun. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। विश्वको सबैभन्दा लामो नदी कुन हो? Option A Amazon, option B Congo, option C Nile, option D Arun. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। विश्वको सबैभन्दा लामो नदी कुन हो? नमस्ते, गुड इभिनिङ। ल म्याक्सिमम साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर के रहेको छ त? नाइल। लामो सोधेको छ नाइल है, विश्वको सबैभन्दा लामो नदी नाइल। यदि सबैभन्दा ठुलो भन्यो भने अमेजन। अमेजन यो दक्षिणी अमेरिकामा, यो नाइल भनेको अफ्रिकामा, यसको लम्बाइ भन्नुपर्दा 6690 किलोमिटर। त्यसरी यो कङ्गो भनेको विश्वको सबैभन्दा गहिरो नदी, गहिरो नदी। र यो अरुण भनेको सर्वोच्च स्थानबाट उत्पत्ति भएको। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईहरूको एन्सर यहाँ चाहिँ कमेन्ट चाहिँ काउन्ट भइरहेछ साथीहरू। लगभग कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 122 जना साथीहरूले सही एन्सर दिनुभएको छ। यो एकदम सजिलो क्वेसन थियो। 1मा रिमाजी, 2मा यमुनाजी, 3मा अर्पणाजी, 4मा मिलनजी, 5मा गणेशजी, 6मा कृष्णजी, 7मा सङ्गीताजी, 8मा अमरजी, 9मा प्रतिभाजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। र हिजोको साथीहरू तपाईहरू चाहिँ प्राइज पाउनु भयो कि पाउनु भएन त्यो पनि कमेन्ट गर्नु होला है। मैले अन्तिम अन्तिममा घोषणा गरेको थिएँ। आज पनि यदि टप 10 सम्म कम्पिटिसन भइरह्यो भने आज पनि अन्तिममा म प्राइजको एनाउन्समेन्ट गर्छु। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ, गोल्डेन कार्ड भिजा प्रचलनमा ल्याउने अरबियन मुलुक कुन हो? Option A UAE, option B Kuwait, option C Qatar, option D Saudi Arab. Golden card visa प्रचलनमा ल्याउने अरबियन मुलुक कुन हो? Option A UAE, option B Kuwait, option C Qatar, option D Saudi Arab. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल भण्डारीजी खै भन्नुभयो, अब भण्डारीजी आउँछ एकछिनमा। ल ठिक छ, तपाईहरू कन्स्ट्यान्ट एन्सर दिइराख्नु होला, आउँछ है, नाम आउँछ, टेन्सन नलिनु। ल यसको सही एन्सर के रहेको छ साथीहरू? युएई। गोल्डेन कार्ड भिजा प्रचलनमा ल्याउने अरबियन मुलुक कुन हो त? युएई। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल करेक्ट एटेम्प्ट 61 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा रिमा मण्डलजी हुनुहुन्छ, 2 नम्बरमा सरस्वती विष्टजी, 3 नम्बरमा रेशम बस्नेतजी, त्यसै गरी 4 नम्बरमा ठकुरीजी, 5 नम्बरमा अभयजी। हिजो चाहिँ उहाँ सेकेन्ड हुनुभएको थियो सरस्वती विष्टजी।
तपाईहरुले प्राइज पाउनु भयो कि पाउनु भएन एकचोटि कमेन्ट गर्नु होला। यदि पाउनु भएको छैन भने तपाईहरु त्यही नम्बरमा सम्पर्क गर्नु होला है, मैले हिजै भनिसकेको थिएँ। ल नेक्स्ट क्वेसनमा गए साथीहरु। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, जैविक विविधतायुक्त देशहरूको सूचीमा mongabay.com.org अनुसार नेपाल कतिौं स्थानमा पर्दछ? अप्सन ए 31औं, अप्सन बी 10औं, अप्सन सी 49औं, अप्सन डी 9। मोगावे प्रतिवेदन अनुसार जैविक विविधताको रिपोर्ट प्रकाशन गर्ने एउटा वेबसाइट छ mongabay.com.org, सुन्नुभयो नि हो, त्यो अनुसार नेपाल कति स्थानमा पर्दछ? यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। साउन्ड भिडियो क्लियर छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। अघिदेखि साउन्ड राम्ररी स्पष्ट सुनिया थिएन होला, अब चाहिँ ठिक छ है। साउन्ड भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् त। र यसको सही एन्सर के हो त? जैविक विविधतायुक्त देशहरूको सूचीमा mongabay.com अनुसार नेपाल कति स्थानमा पर्दछन् त? 49, 49औं स्थानमा, 49औं स्थानमा। एक नम्बरमा कुन हो त? ब्राजिल, दुई नम्बरमा इन्डोनेसिया, तीन नम्बरमा चीन, चार नम्बरमा कोलम्बिया BICC भनेर, पाँच नम्बरमा पेरु। जस्तै एक नम्बरमा ब्राजिल, यो विश्वमा सबैभन्दा बढी जैविक विविधता भएको देश भन्यो भने ब्राजिल, दुई नम्बरमा इन्डोनेसिया, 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 तीनमा चीन, चारमा कोलम्बिया, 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 त्यसरी पाँचमा पेरु, पेरु। ल नेक्स्ट क्वेसनमा गए, नेपाल 49औं नम्बरमा है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, पहिले यो क्वेसनको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? ल टोटल एटेम्प्ट्स 110 जनाले सही एन्सर दिनुभएको छ। एक नम्बरमा अहिले चाहिँ अप्सरा पण्डितजी, दुई नम्बरमा कृष्णाजी, तीन नम्बरमा रेशम बस्नेतजी, त्यसै गरी चारमा ठकुरी जसविनजी, पाँच नम्बरमा राजेशजी, छ नम्बरमा मोहनलाल दासजी, सात नम्बरमा अम्बिकाजी, आठ नम्बरमा एलजी राजगिरीजी, नौ नम्बरमा राहुल यादवजी, 10 नम्बरमा टिभी मगरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ र उहाँहरू सबैजनाले सेयर गरिदिनुहोस् है। यो म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। तपाईँहरूले गरेको सेयरले पम्पा एजुकेसनलाई थप हौसला र ऊर्जा चाहिँ प्रदान गर्छ। अहिलेसम्म 80 सेयर मात्रै भएको छ, एटलिस्ट 300-400 सेयर पुर्याउनु पर्यो। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। यसको सही एन्सर 49 हो। नेक्स्ट क्वेसन, ल मङ्सिर 1 गते मनाइएको 2081 सालको कर दिवसको नारा के थियो? अप्सन ए समृद्ध नेपालको सपना, कर प्रणालीमा मापन। अर्को चाहिँ कर प्रणालीको सार, लगानीको आधार। अप्सन सी करको सही व्यवस्थापन, देश विकासको पहिचान। अप्सन डी दिगो विकासको लागि कर प्रणाली। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। मङ्सिर 1 गते मनाइएको 2081 सालको कर दिवसको नारा के थियो त? ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के रहेको छ त? अप्सन बी कर प्रणालीको साथ लगानीको आधार। Option B is right answer. Option B सही एन्सर दिनुभयो साथीहरूको। यहाँ नाम चाहिँ स्क्रिनमा यस प्रकारको छ। कतिजना साथीहरूले सही एन्सर दिनुभयो? 158 साथीहरूले, जसमध्ये एक नम्बरमा हाम्रो कृष्ण नानुजी हुनुहुन्छ, दुई नम्बरमा रेशम बस्नेतजी, तीन नम्बरमा ठाकुरी जसविनजी, त्यसै गरी चार नम्बरमा एलजी राजगिरीजी, पाँच नम्बरमा कृष्णनन्दन कुमारजी, त्यसै गरी छ नम्बरमा लाम्ले कान्छो, नामै चाहिँ त्यही हो कि के हो साथी? ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। अब नेक्स्ट क्वेसनमा गए, टप 10 भित्र पर्ने प्रयास गर्नु होला है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, चालु 16औं योजनाले योजनाको 85-86 सम्म या त योजनाको अन्त्य 85-86 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 1453 अमेरिकी डलर, अप्सन बी 2100 अमेरिकी डलर, अप्सन सी 2351 अमेरिकी डलर, अप्सन डी 2560 अमेरिकी डलर। र यसको सही एन्सर के रहेको छ? एकदम इम्पोर्टेन्ट क्वेसन छ साथीहरू।
यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। चालु 16औं योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको प्रति व्यक्ति आय कर सरी प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही एन्सर कसरी सम्झिने हो त? 2 मा 3 जोड्दा कति हुन्छ? 2 मा 3 जोड्दा 5, 2 मा 3 it means 3 मा 2 घटाउँदा 1। यो दुईवटाको एडिसन 5 हो, दुईवटाको डिफरेन्स 1 हो, त्यसरी सम्झिँदा हुन्छ। Option C is right answer. C कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। अहिलेसम्म 93 मात्रै सेयर भएको छ, यहाँ सेयर देखाइरहेछ है। तपाईँहरूले यसलाई 200-300 पुर्याउनु होला, धेरै भनिन 300 300। टोटल 109 जना साथीहरूले एन्सर दिनुभएको छ। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा रेशम बस्नेतजी, 3 नम्बरमा ठकुरी जसविनजी, त्यसै गरी 4 नम्बरमा राजेश मेहताजी, 5 नम्बरमा राहुल यादवजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गयो, टप 10 भित्र पर्नुभयो साथीहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। नेक्स्ट क्वेसन, ल यो नेक्स्ट क्वेसन जाँदासम्म 100 सेयर प्लस हुनु पर्यो। ल भक्तपुरको पुरानो नाम के हो? Mandapgiri, option B Yuggram, option C Khopigram, option D Manigal. ल एकदम सजिलो क्वेसन, भक्तपुरको पुरानो नाम के हो त? Option A Mandapgiri, option B Yuggram, option C Khopigram, option D Manigal. ल ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। भक्तपुरको पुरानो नाम के हो साथीहरू? जति फास्ट लेखे नि 10 मा आउँदैन, 10 मा यसो हो, त्यो टप 10 भित्र धेरै एन्सर मिलाउनु भयो अनि मात्रै आउँछ के, तलतिर त जति फास्ट लेख्नु भयो त्यति छिटो आउँछ। टप 10 भित्र हिजो चाहिँ मैले टप 3 सम्मलाई प्राइज पनि वितरण गरेँ है। भक्तपुरको पुरानो नाम के हो त साथीहरू? यसको सही एन्सर के हो त? खोपीग्राम, खोपीग्राम। यो मण्डपगिरी भनेको नगरकोटको पुरानो नाम, नगरकोटको पुरानो नाम, नगरकोटको पुरानो नाम। त्यसै गरी यो युगग्राम भनेको यसरी बुझ्दा हुन्छ भक्तपुरको पुरा, सरी भक्तपुर भन्दैछु। यो मणिगल भनेको पाटन, पाटन, पाटन। यो युगग्राम भनेको तपाईँहरू यसरी बुझ्दा हुन्छ ललितपुर भनेको पाटन भइहाल्यो। युगग्राम कमेन्ट गर्नुहोस् त साथीहरू। मैले के सूत्र बनाएको थिएँ? म न खो ब म पा। यो युगग्राम भनेको तपाईँहरू कमेन्ट गर्नुहोस् है, तपाईँहरू कमेन्ट गर्नुहोस्। नगरकोट, पाटन, यो खोपीग्राम भनेको भक्तपुर। ल पाटनको मणिगल हो, पाटनको मणिगल, सुर्खेत होइन। ल यो एकचोटि हेर्नु होला है। ललितपुर भनेको पाटनको मणिगल। यसको सही एन्सर सी हो। ल नेक्स्ट क्वेसनमा गए पहिले यो क्वेसनको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल एटेम्प्ट 70। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा ठाकुरीजी, 3 नम्बरमा त्यसै गरी राजेशजी, 4 नम्बरमा राहुल यादवजी, 5 नम्बरमा सानुजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। यहाँ टोटल फास्ट एन्सर दिनुभयो साथीमा 1 नम्बरमा शैलेन्द्रजी हुनुहुन्छ, 2 नम्बरमा सङ्घर्षको अर्को नाम सफलता, नामै त्यस्तै छ है। ल ल अर्को चाहिँ भूपेन्द्रजी हुनुहुन्छ 4 नम्बरमा, 5 नम्बरमा सृजनाजी, 6 नम्बरमा ईश्वर यादवजी। र अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तल दिएको मध्ये 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Kathmandu, option D Sunsari. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। ल हो, विराटनगरको पुरानो नाम गोग्रा हो, गोग्रा। त्यो युगग्राम भनेको ललितपुर हो है, ललितपुर। अघि चाहिँ मलाई ठ्याक्कै याद आएन, अहिले चाहिँ याद आयो, ललितपुर हो, ललितपुर। ल पाटन मणिगल। ल अरू साथीहरू सही एन्सर के के छ कमेन्ट गर्नुहोस्। तल दिएका मध्ये 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो? यसको सही एन्सर के हो त? 4वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो त साथीहरू? सुनसरी, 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 Sunsari is right answer. ल यहाँ एन्सरै राखिएको छैन है, यहाँ एन्सरै राखिएको छैन साथीहरू, तर तपाईँहरू यसरी जानिराख्नुहोस्। यो टाइपिङ चाहिँ हाम्रो त्यो भयो, टाइपिङ भयो। सुनसरी यो कसैकोमा न त मार्क्स एड हुन्छ न त घट्छ, त्यही भएर यसलाई स्किप। मोरङमा 6वटा निर्वाचन क्षेत्र छ, सबैभन्दा बढी काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र र झापामा भन्नुपर्दा 5वटा झारुकै भनेको झापा, रूपन्देही, कैलालीमा 5वटा निर्वाचन क्षेत्र। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। ल यो क्वेसनको एन्सर नै देखाएन किनभने एन्सर नै हामी राखेको छैनौँ, त्यही भएर नेक्स्ट क्वेसनमा डाइरेक्ट नेक्स्ट क्वेसन गए। त्यहाँ चाहिँ एन्सर चाहिँ टिक लाउन चाहिँ मिस्टेक भयो होला, मिस्टेक नभनौँ मिस भयो होला, छुट्टी होला। ल बिमस्टेकको वातावरण तथा जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? Option A Bhutan, option B Bangladesh, option C Nepal, option D Bharat. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरेर आज चाहिँ लाइभमा 1000 प्लस सहभागी गराउने जिम्मा तपाईँहरूको। म यो चाहिँ यतातिर क्वेसन पढ्नतिर बिजी हुँदा तपाईँहरूको कमेन्ट नै हेर्न पाउँदैन, अब कमेन्ट पनि हेर्छु। ल भन्नुहोस्, मेरो पुरानो नाम के हो भनेर भन्नुभयो। तपाईँको पुरानो नाम के हो तपाईँलाई थाहा होला, या त तपाईँको घर परिवारलाई थाहा होला, साथीभाइलाई थाहा होला, मलाई कसरी थाहा हुन्छ, अरूलाई कसरी थाहा हुन्छ? म को हुँ भनेर अरूलाई सोधेर थाहा हुन्छ त साथीहरू। ल भोलि 9 बजे सबैजना आउनु होला। हो 9 बजे चाहिँ भोलि चाहिँ हाम्रो ओपन कम्पिटिसन छ साथीहरू, आइक्यू को हुन्छ। यदि काठमाडौँ बाग बजारमै हुनुहुन्छ भने, तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने, एक्सेसेबल छ भने सहभागी हुनुहोला। अनलाइन साथीहरू अनलाइन मार्फत तपाईँहरू पाइहाल्नुहुन्छ। बिमस्टेकको वातावरण तथा जलवायु परिवर्तन क्षेत्रको सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो त? अहिले चाहिँ भुटान हो। Bhutan, Bhutan. Option A is right answer, Bhutan. अब नेपालले के लिएको छ त साथीहरू? अहिले चाहिँ बिमस्टेकको सहयोगको क्षेत्र 7वटा भइसकेको छ, जतिवटा देश त्यतिवटा देशलाई जिम्मा। नेपाल जनसम्पर्कको नेतृत्व गरिरहेछ, जनसम्पर्क, नेपाल जनसम्पर्क। बङ्गलादेश व्यापार लगानी, व्यापार लगानी, लगानी, व्यापार लगानी तथा विकास बङ्गलादेश। भारत सुरक्षा, सुरक्षा आतंकवाद नियन्त्रण, भारत सुरक्षा आतंकवाद नियन्त्रण। श्रीलङ्का विज्ञान प्रविधि नयाँ प्रवर्धन। त्यसरी म्यानमार कृषि तथा खाद्य, थाइल्यान्ड कनेक्टिभिटी। त्यो हामी बिमस्टेकको 7वटा सहयोगको क्षेत्रमा पढिसकेका छौँ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भएर लौ टोटल 35 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा हाम्रो चाहिँ यहाँबाट मैले सुरु गरेँ कृष्ण नानुजी, त्यसै गरी 2 नम्बरमा सानुजी, 3 नम्बरमा अप्सराजी, 4 नम्बरमा ठकुरी जसविनजी, त्यसै गरी 5 नम्बरमा राजेश मेहताजी, 6 नम्बरमा राहुल यादवजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ, हेर्नु होला। र फेसबुक लाइभलाई खोइ त सेयर गर्नुहोस् है। ल ल ठिक छ, ल भेरी गुड। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। क्वेसन नम्बर 9, सार्कको 14औं शिखर सम्मेलन भारतको नयाँ दिल्लीमा कुन मितिमा बसेको थियो? अप्सन ए सन् 2005, अप्सन बी सन् 2007, अप्सन सी सन् 2008, अप्सन डी सन् 2011। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल सहनी विवाजी, किन तपाईँको फेस रातो भयो त? ल रिसले रातो हुन्छ, रिस के को रिस? ल भन्नुहोस् त। ल ठिक छ। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल अब चाहिँ बिस्तारै सार्ने मौका पनि दिन्छु है। सार्कको 14औं शिखर सम्मेलन भारतको नयाँ दिल्लीमा कुन मितिमा बसेको थियो? ल तपाईँको त्यो नेट स्लो भएर त्यसरी भएको रहेछ। ल यसको सही एन्सर के रहेको छ साथीहरू? सार्कको 14औं शिखर सम्मेलन भारतको नयाँ दिल्ली कुन मितिमा बसेको थियो त? 2007, 2007मा बसेको थियो। यसको सही एन्सर 2007। 14औं शिखर सम्मेलन भारतको नयाँ दिल्ली। यही 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई सदस्यता पनि प्रदान गर्यो। It means अफगानिस्तानको प्रवेश पनि यही मितिमा भएको थियो, 2007 अप्रेल 4। पाँचौं शिखर सम्मेलन, 13औं शिखर सम्मेलन बंगलादेशको राजधानी ढाकामा बसेको थियो। 14औं भारतको नयाँ दिल्ली र सार्कको विश्वविद्यालय नयाँ दिल्लीमा राख्ने निर्णय पनि यही शिखर सम्मेलनमा भएको थियो। स्थापना चाहिँ 2010मा भएको थियो। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। मात्र 63 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कृष्ण नानुजी नै हुनुहुन्छ, 2 नम्बरमा ठाकुरी जसमिनजी, त्यसै गरी 3 नम्बरमा सोनुजी, त्यसै गरी 5 नम्बरमा पुनमजी, 6 नम्बरमा सरी 5 नम्बरमा विनोद साईजी, 6 नम्बरमा अप्सरा पण्डितजी। ल टप 10 भित्र पर्नुभयो साथीहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरू पनि प्रयास गर्नुहोस् है टप 10 भित्र पर्नको लागि। र अहिलेसम्म 140 वटा मात्र सेयर भएको छ। मैले के भने तपाईँहरू मिनिमममा 300 वटा सेयर गर्नुहोस् है। र मलाई प्रपोज गरेको हुन्, मैले रिजेक्ट गरेर मैले कमेन्ट नै पढ्न पाइनँ है। ल हुन सक्छ होला रिजेक्ट गरेर रातो पिरो हुन्छ तर फेस हुँदैन होला। ल साथीहरू नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, कि तपाईँले प्रपोज गरेर रिसाएको, रिजेक्ट गरेर होइन। विश्वको अग्लो स्थानमा मानव बस्ती रहेको जिल्ला कुन हो? Option A Dolpa, option B यहाँ हुम्ला हुन्छ, हुम्ला हुम्ला हुम्ला, त्यसै गरी option C Mugu, option D Rasuwa. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल सेयर गरेर आउनु भएको छ, धेरै धेरै धन्यवाद। त्यसको लागि पम्पा एजुकेसन प्रति सधैँ आभारी रहनेछ। ल मैले 10 सेयर गरेको छु, धेरै धेरै धन्यवाद है। सेयर गर्नुभयो साथीहरूलाई हृदयदेखि धन्यवाद। ल यसको सही एन्सर के रहेको छ साथीहरू? विश्वको अग्लो स्थानमा मानव बस्ती रहेको जिल्ला कुन हो त? एकदम सजिलो क्वेसन हो। यसको सही एन्सर के रहेको छ त? Dolpa. Dolpa is right answer, Dolpa is right answer, Dolpa है, डोल्पा। डोल्पा यसको के हो त सही एन्सर? कुन कुन त? एउटा तराप गाउँ पालिका र अर्को चाहिँ छारका भोट गाउँपालिका। यिनीहरू समुद्र सतहदेखि कति मिटर उचाइमा छन् त? 40-40 मिटर उचाइमा। ल विश्वमा सबभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती रहेको जिल्ला कुन हो त? डोल्पा। अप्सन ए कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 138 जना साथीहरूले सही एन्सर दिनुभएको छ। उहाँ 138 जना साथीहरूले 10-10 सेयर गरिदिनु पर्यो। ल जसले जसले सही एन्सर दिनुभएको छ है। सर नाकबाट बोल्नुहुन्छ त नाकबाट सास फेरिन्छ, मुखबाट बोलिरहेको छु है। ल option A Krishnaji, option B sorry option A भन्दैछु, नम्बर 1 कृष्णाजी। ल नम्बर 2 मा हुनुहुन्छ हाम्रो ठकुरी जसविनजी, नम्बर 3 मा हुनुहुन्छ विनोद साईजी, नम्बर 4 मा राजेश मेहताजी, नम्बर 5 मा राहुल यादवजी। हिजो राहुल यादवजी यो भनेको टप 3 भित्र पर्नु भएको थियो, उहाँले प्राइज पाउनु भयो कि पाउनु भएन? ल यो तपाईँहरू यो चाहिँ के भन्दैछ, लाइभमा नाकबाट बोलेको जस्तो फिल भइरहेको होला। रियल प्रत्यक्ष फिजिकल क्लासमा आउनु मुखबाटै बोल्छु है, म नाकबाट बोल्दिनँ। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेक्स्ट क्वेसन, भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 8.55%, अप्सन बी 4.45%, option C 12.75%, option D 29.55%। ल तपाईँहरूको एन्सर यसमा किन काउन्ट भइरहेको छैन? र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? यसको सही एन्सर के रहेको छ? ल यसको सही एन्सर के रहेको छ साथीहरू? Very good. यसको सही एन्सर के रहेको छ त? यहाँ चाहिँ 4.45 भएको छ। एक्चुअलमा यो 45 भनेको लगभग 5 नै हो। एक्चुअलमा 4.5%। अब 4.5 छैन भने 4.45। त्यसै गरी 8.5%, 8.5% यो पनि प्रतिशत हो, यो सबै 5 भनेको प्रतिशत हो साथीहरू। अब यहाँ चाहिँ भावर प्रदेशले सोधेको छ, जस्तै तराईलाई 3 भागमा बाँडिएको छ, तराईलाई 3 भागमा बाँडिएको छ। एउटा खास तराई, खास तराई, अर्को चाहिँ भावर प्रदेश, भावर प्रदेश र अर्को चाहिँ भित्री मधेस, भित्री मधेस। यो तराईको विभाजन हो साथीहरू, भित्री मधेस। जसमध्ये यो खास तराईले कति प्रतिशत त? 4%, भावर प्रदेशले 4.5%, भित्री मधेसले 8.5%। यो टोटल जोड्नु भयो भने तराईले कति त? 17% भूभाग ओगटेको छ। सेम त्यसै गरी पहाडलाई पनि 3 भागमा बाँडिएको छ। टोटल नेपालको कुल क्षेत्रफल मध्ये पहाडले कति प्रतिशत त साथीहरू? 68%, जसमध्ये चुरेले 12.7, त्यसरी महाभारतले 25.8, त्यसरी मध्यभूमिले 29.5% भूभाग ओगटेको छ। त्यसरी 68 हुन्छ। यसको सही एन्सर के रहेको छ त? 4.45 भनेको यो लगभग 4.5%। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू, एन्सर हेर्नु होला। कतिजना साथीहरूले त 142 जना साथीहरूले, जसमध्ये 1 नम्बरमा हाम्रो कृष्णा नानुजी हुनुहुन्छ, 2 नम्बरमा जसविनजी, 3 नम्बरमा विनोद साईजी, 4 नम्बरमा सोनुजी, 5 नम्बरमा राजेश मेहताजी। उहाँहरू लगातार आफ्नो पोजिसन, आफ्नो चाहिँ टप 10 भित्र आफ्नो स्थान चाहिँ कायम राख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। लगातार उहाँहरूको नाम चाहिँ टप 10 भित्रै देख्न पाइएको छ। ल, अब अरू अरू साथीहरू पनि प्रयास गर्नुहोला र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। दीपक सर जहिले नै बिजी भन्नुभएको छैन, बिजी भएको भए यहाँ क्वेसन एन्सर डिस्कसन सेसन गराएर बस्थ्यो त होइन नि। म बाहेक सबै ट्यालेन्ट रहेछन् यहाँ भनेर। ल, सुरुमै भन्दा नै कस्तो नेट हो यार भनेर भन्नु। ल ल, अन्तिममा म कमेन्ट पनि पढ्छु साथीहरू। अब चाहिँ म डाइरेक्ट फेरि क्वेसन एन्सर, पहिले यो क्वेसन एन्सर सकिहालौँ अनि त्यसपछि अन्तिममा कमेन्ट पढ्छु साथीहरू। नेक्स्ट क्वेसन, सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? प्रत्येक व्यक्तिलाई, प्रत्येक नेपाली नागरिकलाई, प्रदेश प्रमुखलाई, राष्ट्रपतिलाई। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। सर फास्ट गर्नु न, योभन्दा फास्ट अझै के हुन्छ? म सकेसम्म तपाईँहरूको समयलाई ध्यानमा राखेर फास्ट नै गर्ने प्रयास गर्छु है। र सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ त साथीहरू? प्रत्येक व्यक्तिलाई। यो हामी सबैलाई थाहा छ, प्रत्येक व्यक्तिलाई। यसको सही एन्सर के हो त? प्रत्येक व्यक्तिलाई। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? टोटल 109 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि हाम्रो कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा विनोद साईजी, 3 नम्बरमा ठाकुरी जसविनजी, त्यसरी 4 नम्बरमा सोनुजी, 5 नम्बरमा पुनम पटेलजी। र अरू साथीहरू तपाईँहरू पनि टप 10 भित्र पर्ने प्रयास गर्नुहोला। यता सबैभन्दा बढी चाहिँ छिटो एन्सर दिनुभयो साथीमा हेमराज जोशीजी, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा मिलन पौडेलजी, 4 नम्बरमा अम्बिकाजी, 5 नम्बरमा यमुनाजी। नेक्स्ट क्वेसनमा गयो है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता को माथि निहित रहेको छ? अप्सन ए राष्ट्रपति र प्रधानमन्त्री, अप्सन बी संसद र मन्त्री परिषदमा, अप्सन सी नेपाली जनता, अप्सन डी नेपाली व्यक्ति। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। जुमतिर होइन, जुमबाट त हुँदै हुँदैन, जुममा त एकजना सहभागी छ, सबै फेसबुक लाइभकै कमेन्ट काउन्ट भइरहेछ है।
लाग्छ आजको पेपर आउट भएको छ भनेर। यो पेपर आउट हुने कुरै हुँदैन, बुझ्नुभयो नि। ल, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कोमा निहित रहेको छ? यो क्वेसन पेपर यस्तो हो, मसँग त आधी घन्टा अगाडि आउँछ भने कसरी अरूसँग जान्छ त? र यसको सही एन्सर के रहेको छ साथीहरू? नेपाली जनता, नेपाली जनता, नेपाली जनता, अप्सन सी नेपाली जनता। आफूलाई नआएपछि अरू टप 10 भित्र परेपछि नम्बर 1 अघिदेखि कन्स्ट्यान्ट नै छ, त्यही भएर क्वेसन आउट जस्तो लागिरहेछ है। हो कि होइन साथीहरू? ल, आफू फेल भएपछि यो क्वेसन चाहिँ आउट भएको थियो, अरू पास भयो। ल, मान्छेहरू हरेक कुराहरूमा एक्सक्युज निकालिहाल्छ साथीहरू। 1 नम्बरमा हाम्रो कृष्णजी हुनुहुन्छ, 2 नम्बरमा विनोद साईजी, 3 नम्बरमा उहाँहरू अहिलेसम्म टप 5 भित्र पर्नुभयो साथीहरू। प्रायः जसो उस्ता उस्तै, it means 1-2 अगाडि पछाडि भइरहेछ, नभए आफ्नो पोजिसनमा यथावत, it means stable हुनुहुन्छ उहाँहरू। 6 नम्बरमा सोनुजी, 7 नम्बरमा सरस्वती विष्टजी, 8 नम्बरमा मनिषाजी, 9 नम्बरमा राहुल यादवजी, 10 नम्बरमा कल्पना जोशीजी। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, 200 सेयर पुगेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। 200 सेयर गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। अरू साथीहरू पनि सेयर गरिदिनु होला। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। गङ्गा जमुना झरना कुन जिल्लामा पर्छ? Option A Myagdi, option B Taplejung, option C Dhading, option D Okhaldhunga. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। नेपालको सार्वभौम सत्ता केपी ओलीमा निहित छ है। ल, गङ्गा जमुना झरना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के रहेको छ? Very good, Dhading. Dhading is right answer. Dhading यसको सही एन्सर छ। यो म्याग्दीमा रूपसे झरना, ताप्लेजुङमा टिपिताल झरना, अझ ओखलढुङ्गाहरूमा पनि झरनाहरू छ। गङ्गा जमुना झरना कुन जिल्लामा पर्दछ? त्यसको सही एन्सर धादिङ रहेको छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 153 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिलेसम्म कृष्णाजी हुनुहुन्छ, 2 नम्बरमा विनोद साईजी, 3 नम्बरमा राजेश मेहताजी, 4 नम्बरमा सरस्वती विष्टजी, 5 नम्बरमा ठकुरी जसविनजी। ल, अब तपाईँहरूलाई मैले के एनाउन्स गरेँ त साथीहरू, आज पनि टप 3 भित्र जुन जुन साथीहरू पर्नुहुन्छ टप 3 भित्र प्राइजको पनि एउटा एनाउन्समेन्ट गर्यौँ। आज पनि केही स्पेसल प्राइज हुनेछ साथीहरू, त्यो अन्तिममा म रिभिल गर्छु, किनभने अघिसम्म मैले हेर्दा टप 10 भित्र कडा कम्पिटिसन चलिरहेछ है, त्यही भएर। ल, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? रञ्जना लिपि, अप्सन बी श्रीजङ्गा लिपि, अप्सन सी देवनागरी लिपि, अप्सन डी ब्राह्मी लिपि। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। जुममा कोही छैन है, जुम यो आइडी र पासवर्ड कसैलाई थाहै छैन, एकजना मात्रै पार्टिसिपेट, त्यो पनि पम्पबहादुर रिफेसर। सर मेरो नाम लिनु न, नाम लिँदा के हुन्छ र? नामै एकदम गाह्रो थियो, मैले पढ्नै सकिनँ है, सरी। ल, एकजनाले त लोकसेवा फेल नाम राख्नु भएको छ, कतिचोटि फेल हुनुभयो? ल, जित्ने त मैले नै हो सर, टप 10 भित्र त नाम छैन, जित्ने त मैले नै हो। टप 10 भित्र पर्नु पहिले, हाम्रो त नाम नै आउँदैन त सर। ल, यहाँ नआए पनि इक्जाममा आओस्। र यसको सही एन्सर के हो त? श्रीजङ्गा लिपि, श्रीजङ्गा लिपि, option B is right answer. कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल एटेम्प्ट्स 156 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सुनिल चन्दजी हुनुहुन्छ, 2 नम्बरमा अनिल अधिकारीजी, 3 नम्बरमा अर्पण शर्माजी, 4 नम्बरमा यमुनाजी, 5 नम्बरमा प्रमोदजी। ल, अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। 156 जना साथीहरूले सही एन्सर दिनुभएको छ। अहिले चाहिँ तपाईँहरू एउटा एउटा सेयर गर्नुभयो भने तुरन्तै 156 सेयर हुन्छ। अहिले पनि टप 3 भित्र कडा कम्पिटिसन छ साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल, नेपालको पहिलो खुला दिशा मुक्त घोषित जिल्ला कुन हो? Option A Kaski, option B Chitwan, option C Tanahun, option D Bhaktapur. नेपालको पहिलो खुला दिशा मुक्त घोषित जिल्ला कुन हो? यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। हो, कपी गर्नुभन्दा झटारो हान्दा मिल्छ है, किन कपी गर्नु पर्यो त अरूको? ल ल, thank you. आज क्वेसन सजिलो छ, सजिलो छ, एकदम सजिलो छ क्वेसन, 20 मा 20 मिलाउने क्वेसन छ आज। ल ठिक छ, यसको सही एन्सर के रहेको छ त? Kaski. Kaski is right answer. 2 नम्बरमा कुन छन् त साथीहरू? 2 मा चितवन, तेस्रोमा कुन हो त? तनहुँ। ल, कास्की एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। 152 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि कृष्णा नानुजी हुनुहुन्छ, 2 नम्बरमा राजेश मेहताजी, 3 नम्बरमा विनोद साईजी, 4 नम्बरमा मुस्कान शाहजी, 5 नम्बरमा सोनुजी। ल, अरू साथीहरूको नाम यहाँ चाहिँ टप 10 भित्र यस प्रकारको छन्। अरू साथीहरू पनि टप 10 भित्र पर्ने प्रयास गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए? Gunkamdev, option B Shivdev प्रथम, option C Anandadev, option D Bardev. कान्तिपुरमा बस्ती बसाल्ने राजा या त कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को थिए साथीहरू? यो हिजो क्लासमा पनि मैले भनिसकेको छु। You are very handsome teacher भन्नुभएको छ। तपाईँले मलाई मात्र देखेर त्यस्तो फिल भइरहेछ, नेपालमा अझै छन् धेरै है। ल, अरू अरू सर पनि हुनुहुन्छ मभन्दा धेरै ह्यान्डसम। म त बुढो जस्तो भइसक्यो, यो दाढी साडी ठुलो ठुलो भएर। ल, कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए त साथीहरू? यसको सही एन्सर गुणकामदेव। गुणकामदेव, यसको सही एन्सर गुणकामदेव। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा गुणकामदेव, जसको अर्को नाम के हो त? लक्ष्मी कामदेव पनि हो। लक्ष्मी कामदेव, लक्ष्मी कामदेव। त्यसरी यो शिवदेव प्रथम भनेको कीर्तिपुरमा, कीर्तिपुरमा, कीर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव प्रथम। त्यसरी यो ल भ भनेर सम्झिँदा हुन्छ। बरदेव भनेको लबाट ललितपुरमा, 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 ललितपुरमा मानव बस्ती बसाल्ने। त्यसरी आनन्दे आभ भनेर सम्झिँदा हुन्छ भक्तपुरमा, भक्तपुरमा मानव बस्ती बसाल्ने आनन्ददेव। शिवदेव कीर्तिपुरमा, बरदेव ललितपुरमा, गुणकामदेव कान्तिपुरमा। नेक्स्ट क्वेसनमा गयो। ल, नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 1 नम्बरमा अहिले पनि कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा विनोद साईजी, 3 नम्बरमा राजेश मेहताजी, 4 नम्बरमा मुस्कानजी, 5 नम्बरमा राजा नेपालीजी। राजा नेपालीजी हिजो फर्स्ट हुनुभएको थियो, तपाईँले प्राइज पाउनुभयो कि पाउनु भएन कमेन्ट गर्नु होला। पाउनु भएको छैन भने त्यो नम्बरमा सम्पर्क, हाम्रो अफिसको नम्बरमा सम्पर्क गरेर लिनु होला। 1 नम्बरमा आज आउनु पर्यो है फेरि। ल, 1 नम्बरमा अघिदेखि लगातार उहाँले आफ्नो स्थान चाहिँ स्टेबल, कन्स्ट्यान्ट, मजबुतको साथ पक्रेर बस्नु भएको छ कृष्ण नानुजी। ल, अप्सन 18, देवथलको युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? Option A Bir Balbhadra Kunwar, option B Bhakti Thapa, option C Amar Singh, option D Hastidal Shah. ल, देवथलको युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो त? यति लामो लामो कमेन्ट आउँछ, पढ्नै गाह्रो हुन्छ है। टप 10 मा नै पर्दैन त। ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल, भेरी गुड। ल, यसको सही एन्सर के रहेको छ त? भदे भनेर सम्झिँदा हुन्छ भक्ति थापा, भक्ति थापा देवथल, भक्ति थापा देवथल है। यो वीर बलभद्र कुँवर नालापानी, नालापानी।
त्यसरी अमर सिंह भनेको मलाउ, मलाउ। त्यसरी यो हस्ती दल भनेको अल्मोडा, अल्मोडा। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? यहाँ 238 मात्र सेयर भएको छ साथीहरू, अरू साथीहरू पनि सेयर गरिदिनु होला। कतिजना साथीहरूले सही? भोलि 9 बजे तपाईहरुको आइक्यू को ओपन कम्पिटिसन इक्जाम हुन्छ, त्यसमा पनि सहभागी हुनुहोला। यहाँ पनि 1 नम्बरमा कृष्ण नानुजी, त्यहाँ पनि 1 नम्बरमा, 2 नम्बरमा गंगाजी, 3 नम्बरमा सोनुजी, त्यसै गरी 4 नम्बरमा सिर्जनाजी, 5 नम्बरमा हेमराज जोशीजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् साथीहरू। ल, अब नेक्स्ट क्वेसनमा गए, क्वेसन नम्बर 19। अब दुईवटा क्वेसन मात्र बाँकी छ साथीहरू। दुईवटा क्वेसन भित्र तपाईँहरू को को टप 10 भित्र पर्नुहुन्छ उहाँहरूको नाम चाहिँ म अन्तिममा एनाउन्स गर्छु। अब नेक्स्ट क्वेसन 19 नम्बरमा हामी पुगिसकेका छौँ। नेपालको इतिहासमा भूकम्पमा परी मर्ने राजा को हुन्? Yog Narendra Malla, option B Abhay Malla, option C Pratap Malla, option D Bhaskar Malla. म त आज ढिलो आयो घाटा भन्नुभएको छ, छैन केही घाटा भएको। ल, एकजना बुढो मान्छेले कमेन्ट गर्यो गुड नाइट केटाकेटी हो भनेर। ल, नेपालको इतिहासमा भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही एन्सर के हो त साथीहरू? भूकम्पमा परी अभय मल्ल, अभय मल्ल। यो योग नरेन्द्र भनेको तम्बाकुमा विष परेर, तम्बाकुमा विष परेर, 10 होइन 20 परेर है। प्रताप मल्ल भनेको हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल। यो भास्कर मल्ल भनेको महामारीमा परी मर्ने राजा भास्कर मल्ल। र यसको सही एन्सर के त साथीहरू? अभय मल्ल। एकदम सजिलो क्वेसन थियो। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? यो 200 प्लस हुनुपर्ने। र ठिक छ, 183 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा राजेश मेहताजी, 3 नम्बरमा विनोद साईजी, 4 नम्बरमा मुस्कान शाहजी, 5 नम्बरमा राजा न्यौपानेजी। ल, अब अन्तिम प्रश्न तपाईहरुको स्क्रिनमा यस प्रकारको छ साथीहरू, last question, last but not the least भन्छ नि। ल, नेक्स्ट क्वेसन, एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Prithvi, option D Mangal. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? सर शाह कति टाइपको हुन्छ? धेरै टाइपको हुन्छ है। म एक्चुअलमा सुडी शाह हो साथीहरू। अब ठकुरी शाह हुन्छ, सुडी हुन्छ, हलुवाई हुन्छ, बनिया हुन्छ, धेरै हुन्छ है। गुप्ता हुन्छ, तेली हुन्छ। ल, एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Prithvi, option D Mangal. यसको सही एन्सर के रहेको छ त? Budh. Budh is right answer. एकापट्टि चिसो र अर्कोपट्टि तातो। पृथ्वीको जुम्ला ग्रह र पृथ्वीको बहिनी भनेर शुक्र, सजीव प्राणी बसोबास गर्ने पृथ्वी, मंगल भनेको रातो। ल, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ यो क्वेसनको? 136 जना साथीहरूले मात्र सही एन्सर मिलाउनु भयो। अहिले पनि हाम्रो 1 नम्बरमा। अब चाहिँ अन्तिममा मैले रिजल्ट नै डिक्लेयर गरेँ साथीहरू। यहाँ टप 10 भित्र पर्नुभयो साथीहरूको नाम यहाँ यस प्रकारको छन्। ल, अरू साथीहरू अब चाहिँ टप 10 भित्र पर्नु भएको टोटल साथीहरूको नाम मैले यहाँ चाहिँ उच्चारण गर्न गएँ। 1 नम्बरमा 20 मा 19 मिलाउनु भएको छ र कन्स्ट्यान्ट पोजिसन 1 आफ्नो चाहिँ कायम राख्नु भएको छ, उहाँ चाहिँ कृष्ण नानुजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। 2 नम्बरमा राजेश मेहताजी, 3 नम्बरमा विनोद साईजी, 4 नम्बरमा राजा न्यौपानेजी। हिजो राजा न्यौपानेजी फर्स्ट हुनुभएको थियो, आज 4 नम्बरमा। 5 नम्बरमा मुस्कान शाहजी, 6 नम्बरमा सुनिल चन्दजी, 7 नम्बरमा सोनुजी, 8 नम्बरमा कल्पना जोशीजी, 9 नम्बरमा सङ्गीता श्रेष्ठजी, 10 नम्बरमा रेशम बस्नेतजी। ल, अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् स्क्रिनमा। ल, अरू सबै साथीहरूको नाम यहाँ पढ्न चाहिँ गाह्रो हुन्छ र उहाँहरूलाई आजको मैले प्राइस पनि एनाउन्स गरेँ। जस्तै अहिले चाहिँ अनलाइन डिजिटल वेमा तपाईँहरू चाहिँ भोलि चाहिँ टपअप या त आफ्नो ई सेवामा तपाईँहरू 200 जस्तै फर्स्ट प्राइज, सेकेन्ड प्राइज 150, यो मेरो तर्फबाट हो साथीहरू। र यो विनोद शाहीजी भनेको 100।
ल तपाईहरु यो नम्बरमा सम्पर्क गरेर या त हाम्रो फेसबुक पेजमा आफ्नो अफिसियल आइडीबाट मेसेज गरेर यो प्राइज पाउन सक्नुहुनेछ। ल उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल यो प्राइज त एउटा बहाना हो साथीहरू, तपाईहरुलाई एउटा मोटिभेसन गर्ने, एउटा चाहिँ भोलि गएर अझै यस्तो क्वेसनहरू प्र्याक्टिस गर्न चाहिँ मोटिभेसन होस् भनेर यो प्राइज एउटा बहाना मात्र हो है। तपाईहरु सफलता हुनुहोला जसरी भए पनि। लोकसेवाको कम्पिटेटिभ इक्जामको कुनै पनि सेक्टरतिर नाम निकालेर आफ्नो आमा बुवालाई प्राउड मोमेन्ट भन्दा पनि हुन्छ, प्राउड फिल गराउनु होला। त्यति भन्दै आजको क्लासबाट म बिदा लिएँ। हस्त, शुभरात्रि, have a good night. र तपाईहरु अब चाहिँ सबै सेक्टरतिरको इक्जामहरू नजिकिँदै गइरहेछ, त्यही भएर मेहनत चाहिँ गर्न नछोड्नु होला है। र भोलि फेरि 9:10 मा, 9 बजेर 10 मिनटमा पुनः 20वटा क्वेसन लिएर उपस्थित हुने वाचा गर्दै आजको क्लासबाट बिदा लिएँ साथीहरू। र यसको एन्सर मेरो फेसबुक पेज हो जीके विथ दीपक शाह, त्यहाँ पोस्ट गरिदिन्छु, जीके विथ दीपक शाह, त्यहाँ हेर्नु होला। र अरू साथीहरूलाई पनि सेयर गर्नु होला त्यो पेज। हाम्रो पेज चाहिँ मेरो यो नयाँ भर्खरै बनेको पेज, यसलाई चाहिँ व्यापकभन्दा व्यापक सेयर पनि गर्नु होला। र अझै भन्नुपर्दा साथीहरू, कम्पास एजुकेसनमा अहिले चाहिँ नासु खरिदारको, नासुको त अब सकिनै लाग्यो, नासु कमान्डो क्लास खरिदारको जिरो लेभलदेखि है, खरिदारको जिरो लेभलदेखि क्लास भइरहेछ, जिरो लेभलदेखि क्लास भइरहेछ। यो क्लासमा सहभागी हुनुहोला। त्यसरी एसआई इन्सपेक्टरको क्लास भइरहेछ, एसआई इन्सपेक्टरको क्लास भइरहेछ अनलाइन र फिजिकल दुइटै वेमा। काठमाडौँ बागबजारमा एसआई इन्सपेक्टर अनलाइन त नेपालको जुनसुकै कुनाबाट पनि लिन सक्नुहुनेछ एसआई इन्सपेक्टर। त्यसै गरी एपिएफ को पनि, एपिएफ तिरको पनि, एपिएफ आर्म पुलिस फोर्स तिरको पनि एसआई इन्सपेक्टरको क्लास भइरहेछ, एसआई इन्सपेक्टर। र नेपाल विद्युत प्राधिकरण एनइए को पाँचौं तहको क्लास भइरहेछ, फिफ्थ लेभलको, अनलाइन र भौतिक दुइटै मेथडबाट। र अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईहरुलाई जानकारी गराउनु हुनेछ। आजलाई म यति गर्दै आजको क्लासबाट बिदा लिएँ। हस्त, शुभरात्रि, have good night. हुन्छ कृष्ण नानुजी, तपाईँ यो नम्बरमा सम्पर्क गर्नु होला, भोलि म भनिदिन्छु, आउँछ है, त्यतिको रिचार्ज आउँछ या त तपाईँको मोबाइलमा त्यति ब्यालेन्स चाहिँ ट्रान्सफर हामी गरिदिन्छौँ। ल thank you everyone, have good night. ल thank you so much.
ल ल, धन्यवाद सरलाई। अब चाहिँ हाम्रो रेगुलर क्लासेसहरू भइरहेका छन्, कमान्डो क्लासहरू भइरहेका छन्। साथीहरू सबैजनालाई अन्तिमसम्म बस्दिनु भयो, धन्यवाद। कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो पम्पाज एजुकेसन।